नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 38। मारीच विश्वामित्रको यज्ञमा आफ्नो हार भएको वृत्तान्त रावणलाई सुनाउँछ। कुनै समयमा आफूमा खुब पराक्रम हुनाले म यस पृथ्वीमा भ्रमण गर्न लागेको थिएँ। मेरो पर्वत जस्तो अग्लो शरीरमा हजार हात्तीको बल थियो। नीलो बादल समान मेरो शरीरको रङ थियो। माथमा किरीट र कानमा आगोमा खारेको सुनको कुण्डल पहिरिएको थिएँ। हातमा परिध लिएको थिएँ। मानिस मलाई देखेर डराउँथे। ऋषिहरूको मासु खाँदै म दण्डक वनमा डुलिरहन्थे। महामुनि धर्मात्मा विश्वामित्र मदेखि धेरै डराएका थिए। यिनले राजा दशरथ कहाँ गएर भने, यी रामचन्द्र यज्ञको समयमा सावधान भई मेरो रक्षा गरून्। मारीच राक्षसले गर्दा मलाई अत्यन्त डर लाग्न लागेको छ। यस्तो सुनेर धर्मात्मा राजा दशरथले महाभाग महामुनि विश्वामित्रलाई यस प्रकारले जवाफ दिए, अहिले यी रामचन्द्र 12 वर्षका पनि भएका छैनन्। यिनले अस्त्र शस्त्रमा शिक्षा अझ पाइसकेका छैनन्। मेरो फौज मेरो साथमा जानेछ। यस चतुराङ्गिणी सेनासित म आफै गएर तपाईँको शत्रु राक्षसलाई तपाईँले भने बमोजिम मारिदिनेछु। राजाको कुरा सुनेपछि मुनि यस प्रकारसँग भन्न लागे, त्यस राक्षसलाई मार्नलाई रामचन्द्रको सिवाय अरू कसैको बल काम लाग्ने होइन। युद्धमा तपाईँले देवताहरूलाई समेत मद्दत गर्नुभएको कुरा लोकमा प्रख्यात छ। हे राजन, तपाईँले गरेका अचम्म लाग्ने काम तिनै लोकमा सबैलाई थाहा छ। तपाईँसित फौज पनि प्रशस्त छ, तर यी सबैलाई यही रहन दिनुहोस्। तेजस्वी रामचन्द्र बालक छन् तापनि यसलाई दण्ड दिन शक्त छन्। हे शत्रुलाई ताप पार्ने राजा, म रामलाई लिएर जान्छु, तपाईँको कल्याण होस्। यति भनेर ती राजपुत्रलाई साथमा लिई अत्यन्त प्रसन्न भएका विश्वामित्र आफ्नो आश्रममा गए। विश्वामित्रले दण्डक वनमा दीक्षा लिए। उता रामचन्द्र आफ्नो अद्भुत धनु फिजाएर उहाँ उपस्थित भए। यस समयमा रामचन्द्रको जुङ्गासम्म पनि आएको थिएन, बालक नै थिए। एउटा वस्त्र लगाएका थिए, हातमा धनु थियो, राम्रो शिखा थियो, घाँटीमा सुनको माला थियो, सामलो रङ र राम्रा आँखा भएका यिनी भर्खर उदाएका चन्द्रमा झैँ आफ्नो बल्दो तेजले दण्डक वनलाई सुशोभित गर्न लागेका देखिन्थे। आगोमा खारेको सुन कुण्डल लगाएको मेघको रङ धारण गर्ने म पनि आफ्नो बलको अहंकारले चूर भई त्यस आश्रममा गएँ। किनकि देवताहरूको हातबाट नमर्ने वर मैले ब्रह्माबाट पाएको थिएँ। मलाई हतियार लिएर आश्रममा प्रवेश गरेको देख्न साथ रामचन्द्रले झट्टै धनु उठाइहाले र अलिकता पनि नहडबडाएर त्यसमा ताँदो चढाइहाले। आफ्नो मूर्ख्याइले रामचन्द्र चिन्न नसकी यिनलाई बालक भन्ने ठानेर हतपत विश्वामित्रको वेदीनिर दगुरे। यस बेलामा रामले शत्रुहरूको विनाश गर्ने एउटा तीखो बाण ममाथि चलाए, जसले गर्दा घाइते भई म 100 योजन टाढा समुद्रमा आएर खसे। हे भाइ, त्यस बेलामा रामचन्द्रलाई मलाई मार्ने इच्छा थिएन, यसै कारण ती वीरले मेरो ज्यान बचाइदिए। रामको बाणको वेगले बेहोस भई म यति टाढा फ्याँकिएँ। यस समयमा म अगाध गहिरो समुद्रको जलमा परेँ। धेरै बेरपछि होस आएपछि म फेरि लङ्कापुरीमा गएँ। यस प्रकारसँग हात हतियारको ज्ञान भएका बालक पुण्यात्मा रामचन्द्रले मलाई छाडिदिए, तर मेरा सहायक राक्षसहरूलाई निभाइदिए।
यसै कारण म तिमीलाई रोकिरहेको छु। यति भन्दा पनि रामसँग विरोध गर्यौ भने तिमी ठूलो आपत्तिमा पर्नेछौ र चाँडै नै नाश पनि हुनेछौ। क्रीडा र रतिको कायदा जान्ने अर्थात् मोजमज्जा गर्न जान्ने र समाजको उत्सव हेर्ने राक्षसहरूलाई तिमीले दुःख दिनेछौ र उनको मृत्यु बोलाउनेछौ। सीताले गर्दा कोठा अट्टली तथा नाना प्रकारका रत्नले शोभायमान भएको लङ्कापुरीलाई चाँडै नै नाश भएको देख्नेछौ। सर्प भरिभराउ भएको तलाउमा रहने माछा नाश भए झैँ पाप नगर्ने पवित्र पुरुष समेत पापीको संसर्गमा पर्नाले अर्काको पापले गर्दा नष्ट हुन्छन्। आफ्नो दोषले गर्दा शरीरमा दिव्य चन्दन लगाउने तथा स्वर्गीय गहनाले सिँगारिएका राक्षसहरूलाई तिमी मरेर भुइँमा पडिरहेको देख्नेछौ। नमरेर बाँचेका राक्षसहरूमा पनि कतै शरण नपाएर कसैलाई आफ्नो स्वास्नीको साथमा र कसैलाई बिना स्वास्नीको दशैं दिशातिर भाग्न लागेको देख्नेछौ। तिमी अवश्य लङ्कापुरीलाई बाणै बाणले भरिएको र आगो लागेर त्यहाँका महलहरू जलिरहेको देख्नेछौ। अर्काकी स्वास्नी हर्नुभन्दा ठुलो पाप अरू कुनै छैन। हे राजन, तिम्रा अन्तःपुरमा हजारौं आइमाई छँदैछन्। आफ्नो स्वास्नीहरूमा सन्तुष्ट भई आफ्नो कुलको, राक्षसहरूको तथा मान, उन्नति, राज्य र आफ्नो प्यारो जीवनको रक्षा गर। हे राजन, यदि तिमी आफ्नो राम्रा आइमाईहरूसँग तथा मित्रहरूसँग केही कालका लागि बस्न चाहन्छौ भने रामसँग विरोध नगर। हे रावण, म तिम्रो मित्र हुनाले तिमीलाई रोकिरहेको छु। कदाचित तिमीले बलजबर्ती सीताको हरण गर्यौ भने आफ्ना बन्धुवर्ग सहित आफ्नो बल गुमाई रामको बाणद्वारा मरेर यमलोकको बाटो लिनुपर्नेछ।